आज चाहिँ हाम्रो काँक्रा टिप्ने दिन छ। अनि आज सुमनचोकसम्म लानुपर्ने छ काँक्रा, त्यहाँ माग्नु भएको छ अस्तिको चोटि लग्दाखेरि नै। अनि बाबा र बहिनी चाहिँ काँक्रा टिप्दै हुनुहुन्छ, अनि म चाहिँ खाँदैछु। हरियो र सेतो दुई खालको छ। सेतो चाहिँ अलिक ठुल्ठुलो हुँदो रहेछ, हरियो चाहिँ अलिक सानो सानो हुँदो रहेछ। अब यो त हामी सुमनचोकमा लगेर बेच्दैछौँ। तपाईँहरू पनि सुमनचोक आसपास हुनुहुन्छ र हाम्रो बारीमा फलेको अर्ग्यानिक काँक्रा खान चाहनुहुन्छ भने भरे दिउँसो ठिक 1 बजे सुमनचोकको प्रहरी बिट छेउमा आउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। खाऊ खाऊ खाऊ। फाइनली हामीले चाहिँ काँक्रा पनि टिपिसक्यौँ र सेतो काँक्रा, हरियो काँक्रा, काँक्रा टिपेर नै आइसक्यौँ। यस्तो खाले काँक्रा नि फलेछ, हरियो खाले एक डोको यहाँ छ अनि सेतो खाले छ यहाँनिर, अलिक अलिअलि हरियो पनि छ, यहाँ हालौँ। र अब चाहिँ काँक्रा बेच्नु जाने हो। काँक्रा बोक्ने मान्छे हो एकजना, यता हेर त काँक्रा बोक्ने मान्छे, ऊ पनि काँक्रा बोक्ने मान्छे, अनि म चाहिँ पैसा बोक्ने मान्छे।
यो हलुङ रहेछ नि, यो पर्ने छ।
र हाम्रोमा फलेको काँक्रा चाहिँ त्यत्तिकै महँगो भएको होइन। दिउँसो 11-12 बजेको घाममा यसरी काँक्रा बोकेर हिँड्दैछ हाम्रो बहिनीहरू चाहिँ, त्यही भएर पनि हाम्रो काँक्रा महँगो पर्यो। के छ, ठिक छ? ठिक छैन।